नमस्कार दर्शकवृन्द, आजको 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा विशेष गरेर दशैंको शुभारम्भ भइसकेको छ। नेपालीहरूको राष्ट्रिय पर्व दशैं यति बेला सबै नेपालीहरूको घर आँगनमा भित्रिसकेको छ। नेपालीहरूको एउटा महत्त्वपूर्ण चाडपर्व जसले हामी नेपाली जनलाई एकतामा बाँध्ने काम गर्छ। त्यसैगरी नेपाली चाडपर्व हरेक चाडपर्वको आफ्नै मौलिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक महत्त्वहरू छ। यिनै चाडपर्वले नेपाली समाजलाई जीवन्त बचाइरहेको छ। र मुलुकमा जेनजी आन्दोलन पनि भएको छ। यसकारण युवा पुस्तालाई पनि आज मुलुकको एउटा महत्त्वपूर्ण थपिएको छ। आज विदेशमा रहनुभएका नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरूलाई पनि यो चाडपर्वले नेपालीहरूको घर आँगनमा एउटा जोड्ने बाटो पनि बनाएको छ। यिनै वास्तवमा दशैं र दशैंको सामाजिक, आध्यात्मिक, मौलिक पर्वको बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक प्राध्यापक डाक्टर जनकराज भट्ट। उहाँका विभिन्न धार्मिक आध्यात्मिक पुस्तकहरू प्रकाशित भएका छन्। भर्खरै पनि श्री दुर्गा सती सती चण्डीको विशेष पुस्तक सार्वजनिक गर्नुभएको छ। वास्तवमा दुर्गाको महत्त्व, दशैंमा दुर्गा भवानीको पूजाआजा गरिन्छ। यो घटस्थापना दिनदेखि यो कोजागत पूर्णिमासम्म र विजयादशमीको अझ विशेष महत्त्व पनि छ। यिनै सन्दर्भमा म आज उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद नवराजी।
दशैंको शुभकामना यहाँलाई।
हजुर धन्यवाद, यहाँलाई पनि शुभकामना।
दशैंको अलिकति यो यहाँले चाहिँ जुन पुस्तक पनि लेख्नु भएको छ, विभिन्न ग्रन्थहरू लेख्नु भएको छ, राजनीति शास्त्रका प्राध्यापक पनि हुनुहुन्छ होइन। यो दुर्गा सतीको यो महत्त्वको बारेमा चण्डी चाहिँ पुस्तक सार्वजनिक गर्नुभएको छ, यहीँबाट जाउँ,
ए हजुर, यो दुर्गा सप्तशती चण्डी पुस्तक भनेको चाहिँ के भने यो हाम्रो यो हिन्दू धर्म, सनातन हिन्दू धर्मको चाहिँ नि एउटा महत्त्वपूर्ण पुस्तक हो यो। यसमा चाहिँ दुर्गा सप्तशती, सप्तशती भन्नाले 700 मन्त्रहरूको सँगालो, त्यही भएर सप्तशती, 700 मन्त्रहरूको सँगालो भन्ने हो। यो चाहिँ दुर्गा भगवतीको स्तुति गरिएका 700 मन्त्रहरू यसमा समाविष्ट छन्।
स्तुतिबाटै कार्यक्रम गरौँ आज अलिकति थोरै।
यो चाहिँ के भने अब या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। वास्तवमा के भने यो दुर्गा भगवती भनेको शक्तिको प्रतीक पनि हुनुहुन्छ, शक्तिको आराधनासँग सम्बन्धित ग्रन्थ हो यो। यसमा चाहिँ के भने यो दुर्गा सप्तशती ग्रन्थ चाहिँ नि यो जम्मा 13 अध्यायमा विभक्त छ। यसमा पहिलो अध्यायमा राजा सुरथ र समाधि नामका वैश्यको चाहिँ नि जिज्ञासाबाट यो सुरु हुन्छ र त्यसपछि अन्तिममा गएर चाहिँ 13औं अध्यायमा चाहिँ राजा सुरथ र समाधिलाई भगवती दुर्गाले चाहिँ वरदान दिएर चाहिँ एउटा राज्य प्राप्ति, मोक्ष प्राप्तिको वरदान दिनुभएको प्रसङ्गमा गएर यो टुङ्गिन्छ। 13 अध्यायको यो दुर्गा सप्तशती हाम्रो नेपालमा मात्र नभएर विश्वभरका समस्त हिन्दूहरूको अत्यन्त पावन धार्मिक ग्रन्थ हो यो। यसमा चाहिँ धेरै कुराको सिद्धि प्राप्त हुन्छ भन्ने विश्वास छ। अब त्यो दुर्गा सप्तशतीका ग्रन्थहरू भारतबाट धेरै निकालिँदै आएको छ, नेपालका चाहिँ विद्वानहरूले नि निकाल्नु भएको छ। यसलाई सम्पादन गरेर अब आफ्नो शैलीमा केही चाहिँ व्याख्या गरेर निकाल्नु भएको छ। यो ग्रन्थ चाहिँ कस्तो भनेदेखि अब यसमा दुर्गा भगवतीको स्तुति गरिएको छ। हाम्रो नेपाल त के भने पहिलादेखि वैदिक सनातन हिन्दू धर्मबाट चाहिँ नि हिन्दू धर्मको एउटा प्रमुख भूमि, एकदम महत्त्वपूर्ण भूमिको रूपमा रहेको हाम्रो देश। हाम्रो देशमा पहिलादेखि के भनिन्छ भने घरभन्दा बढी मन्दिर, मान्छेभन्दा बढी देवता भएको देश। यो चाहिँ पुरानो भनाइ हो। यो भनाइबाट नि के बुझिन्छ भने धेरै मन्दिरै मन्दिर, हाम्रो नेपालमा धेरै मन्दिरै मन्दिर, त्यसमध्ये पनि दुर्गा भगवतीको मन्दिरहरू चाहिँ धेरै छन्। र यो भएको हुनाले हाम्रो नेपाल फेरि शक्तिको उपासना गर्ने, हाम्रो गोर्खाली सेना भनेर जो चिनिन्छ त्यो गोर्खाली सेनाका हरेक ब्यारेकमा, हरेक उसमा चाहिँ नि दुर्गा भगवतीको विशेष पूजा आराधना हुन्छ, उपासना हुन्छ। र त्यसपछि यो प्रहरीहरूको चाहिँ पनि विभिन्न चाहिँ नि ठाउँमा दुर्गा भगवतीकै उपासना गर्ने चलन छ। यसबाट के भने विशेष शक्ति आर्जन हुन्छ भन्ने विश्वास छ। र चाहिँ नि त्यस्तो भगवतीको आराधना गर्नाले सैनिकमा पनि विशेष शक्ति आर्जन हुन्छ र सैनिकले पनि बढीभन्दा बढी चाहिँ नि शक्ति प्राप्त गरेर एउटा लडाइँमा चाहिँ एउटा वीरता प्रदर्शन गर्ने एउटा चाहिँ यो आउँछ भन्ने विश्वास छ। र चाहिँ हाम्रो
यो दशैंमा शक्तिपीठहरूको विशेष पूजा आराधना गरिन्छ, दुर्गा भवानीको पूजा गरिन्छ।
हजुर
यसको यो शक्तिपीठको बढी पूजा गर्नुको यसको अर्थ चाहिँ के रहेछ त?
अब शक्तिकै प्राप्ति हो। म त फेरि यो व्यक्तिगत रूपमा यो राजनीति शास्त्रको पनि एउटा यो प्राध्यापन गर्दछु।
जस्तो दशैंमा यहाँले जस्तो यहाँ देख्नु भएको छ नि त, यो दशैंमा हामी दुर्गाको पूजा गरिन्छ, शक्तिको पूजा गरिन्छ, देवीको पूजा गरिन्छ।
हजुर
देवीको पूजा गर्नुको तात्पर्य चाहिँ के रहेछ?
तात्पर्य मुख्य रूपमा चाहिँ शक्ति प्राप्ति नै हो।
शक्ति। यो शक्ति कसरी आर्जन हुन्छ त दशैंमा?
यो शक्ति भनेको म यतै जोड्दैछु हजुरकोमा। यहाँ चाहिँ के छ भने यो शक्तिको हाम्रो राजनीति शास्त्रमा नि के भन्छ भने शक्तिको प्राप्ति गर्ने, शक्तिलाई चाहिँ नि संरक्षण गर्ने र शक्तिलाई वृद्धि गर्ने, यो कुरो हाम्रो राजनीति शास्त्रमा नि आउँछ। यो चण्डीको ग्रन्थ पनि त्यही, राजा सुरथले पनि शक्ति आर्जन गरेको। र पहिला चाहिँ अब उनको चाहिँ के छ भने त्यहाँ घरबाट राज्यबाट निकालिएका उनी, राजा सुरथ चाहिँ राज्यबाट निकालिएका, राज्यबाट निकालिएर उनी चाहिँ नि अब भौतारिएर मेधा ऋषिको आश्रममा पुगे र आश्रममा पुगिसकेपछि अनि उनले चाहिँ नि विभिन्न किसिमको आराधना गरे। ऋषिमुनिहरूबाट चाहिँ नि उनलाई विशेष ज्ञान प्राप्त भयो, साधना भयो र उनी चाहिँ नि पहिलेभन्दा शक्तिशाली भएर एउटा राज्यमा चाहिँ नि आइपुगे र पुनः राज्य चाहिँ नि उनले प्राप्त गरे। यसबाट के हुन्छ भनेदेखि राम्रोसँग शक्तिको उपासना गर, शक्तिलाई चाहिँ नि सदुपयोग गर, शक्तिको दुरुपयोग नगर, शक्ति छ भन्दैमा एकदम मदोन्मत्त भएर चाहिँ नि काम नगर, शक्तिको आर्जन गर, शक्तिलाई सदुपयोग गर। दुर्गा सप्तशतीको यही हो मुख्य चाहिँ नि आशय। र यसमा चाहिँ अब यो चण्डीका पुस्तक किन लेख्नु पर्यो त, यहाँको पनि मैले यहाँ एउटा यहाँलाई उपलब्ध गराएको छु। यो चण्डीका पुस्तकहरू त धेरै छन्, यो किन सम्पादन गर्नु पर्यो त भन्ने कुरो आउला। मैले चाहिँ के भने यो चण्डी पाठ हाम्रो हरेक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अनेक शक्तिपीठहरू छन् र तिनमा चाहिँ के भने शक्तिको पूजा आराधना गर्ने परम्परा छ, पहिलादेखि छ, हजारौँ वर्षदेखि छ। हाम्रो पाटनमा गजलक्ष्मीको चाहिँ नि मूर्ति भेटिएको छ, ईसापूर्व पहिलो शताब्दी, अहिलेभन्दा 2100 वर्ष पुरानो चाहिँ नि त्यो मूर्ति भेटिएको छ, पहिल्यैदेखिको छ। अब यस्ता चाहिँ 2100 वर्ष, अब त्यो भनेको धेरै पुराना, यस्ता पुराना मूर्तिहरू हाम्रो नेपालमा भेटिएका छन्। त्यसो भएको हुनाले यो शक्तिको चाहिँ आराधनाको प्रमुख स्थल हाम्रो हो। र यसमा चाहिँ के छ भने मैले अनि यो पुस्तक त धेरैले लेखेका छन्, यो अनि किन गर्नु पर्यो त भन्दाखेरि नेपालसँग जोड्ने यी पुस्तकहरू धेरैजसो भारतीयहरूले चाहिँ नि गोरखपुर र अरू विभिन्न स्थानबाट प्रकाशित हुने पुस्तकमा नेपालको परम्परालाई त्यति जोड दिइँदैन।
जस्तो यो घटस्थापनादेखि विजयादशमीको दिनसम्मको जुन महत्त्व छ नि, त्यो पनि अलिकति सरसर्ती, जस्तो महानवमी, महाअष्टमी, फुलपाती होइन, अथवा फुलपाती भित्राइने परम्परा अथवा घटस्थापना गर्ने त्यो परम्परा, यो पनि अलिकति यहाँले भनिदिनु भयो भने।
हजुर हाम्रो यो हजुर ए हस्। अब पहिला के भने हाम्रो चाहिँ नि यो नवरात्रि भनेको हामीले यो शरदकालको शारदीय नवरात्र भन्छन्। नवरात्रि भन्नुभन्दा नवरात्र भन्नु चाहिँ ठिक हो वास्तवमा है। शारदीय नवरात्र भनेको यो शरद ऋतुको आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्मको दिनलाई चाहिँ नि शारदीय नवरात्र भन्छन्। र यस्तो नवरात्र चाहिँ चारवटा हुन्छ मुख्य। यो चैत्र शुक्ल प्रतिपदादेखि नवमीसम्म एउटा हुन्छ, आषाढ शुक्ल प्रतिपदादेखि नवमीसम्म दोस्रो हुन्छ, अनि आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म तेस्रो हुन्छ, माघ शुक्ल प्रतिपदादेखि नवमीसम्म चौथो हुन्छ। चारवटा नवरात्रि हुन्छ।
दशैंको नवरात्रको महत्त्व चाहिँ के छ?
अनि त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो शारदीय नवरात्र, जुन अहिलेको नवरात्र हो, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण। अब यसमा के छ यहाँले भन्नुभएको छ, अब घटस्थापनादेखि हाम्रो सुरु हुन्छ। घटस्थापनामा चाहिँ नि के भने देवीको स्थापना गर्ने, देवीलाई आह्वान गर्ने र चाहिँ जमरा राखेर चाहिँ नि यो उम्रने जौका चाहिँ नि दानाहरू राखेर जमरा उमार्ने र यो घटस्थापना गर्ने त्यो विधि छ। र घटस्थापनामा देवीको आवाहन गरेर अनिखेर पूजा सुरु हुन्छ। घटस्थापनापछि द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठीसम्म आजसम्म चाहिँ नि यही दुर्गा भगवतीको लगातार पूजा हुन्छ। सप्तमीका दिनमा आइसकेपछि अनि फुलपाती भित्र्याउने भनेर चाहिँ नि फुलपाती भित्र्याउने, अनि त्यसपछि चाहिँ नि त्यहाँ विभिन्न किसिमका चाहिँ नि यो वनस्पतिहरू, विभिन्न बिरुवाहरूलाई चाहिँ नि यो फुलपातीको रूपमा भित्र्याउने। त्यसपछि मुख्य दशैं सुरु भएको मानिन्छ। त्यसपछि महाअष्टमी, महानवमी र विजयादशमी, दशैंका 3 दिन चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण हुन्। त्यसमा महाअष्टमीमा शक्तिकै विशेष आराधना हुन्छ। त्यसमा कालरात्रि गर्ने चलन छ, हैन। कालरात्रि, महारात्रि, मोहरात्रिश्च दारुणा भनेको छ। त्यसैले कालरात्रि भनेको पनि एकदम महत्त्वपूर्ण पर्व हो यो, हैन। अब यसमा चाहिँ दुर्गा भगवतीको विशेष आराधना गर्ने, हवन गर्ने, अब यो बलि दिने, बलिमा चाहिँ नि अब पशु बलिको मात्रै कुरो हुँदैन। यसमा चाहिँ के भनेदेखि यो कुष्माण्ड बलि, यो कुबिन्डोको बलि दिने, अनि त्यसपछि काँक्रो, घिरौँला, इस्कुस आदिको चाहिँ नि बलि दिने चलन छ।
नरिबोल,
र त्यो बलि दिएर भगवतीलाई चाहिँ विशेष आराधना गरेपछि विशेष लाभ प्राप्त हुन्छ भन्ने हाम्रो मान्यता छ।
यहाँसँग फेरि पनि आउँछु। दर्शकवृन्द, हामी दशैंको महिमा, सामाजिक, धार्मिक, आध्यात्मिक महत्त्वको बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग स्टुडियोमा सहप्राध्यापक, धार्मिक क्षेत्रका विज्ञ डाक्टर जनकराज भट्ट हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको नियमित प्रस्तुति छ प्रश्नमा फेरि यहाँलाई स्वागत गरेँ। यो हामीले कालरात्रि विभिन्न खालको यो दशैंका भनौँ, महाअष्टमी, यहाँले भन्नु फुलपाती, फुलपाती भित्राइसकेपछि दशैंको महत्त्व झन् बढ्छ भन्नुभयो।
हजुर,
यसैबाट अगाडि बढौँ।
अब फुलपाती भित्र्याएपछि मुख्य दशैं सुरु हुने र हाम्रो राज्य स्तरबाट पनि गोर्खाबाट फुलपाती ल्याएर यो काठमाडौँ हनुमान ढोका दरबारमा भित्र्याउने चलन यो गोर्खाली राजा पृथ्वीनारायण शाहले यहाँ विजय प्राप्त गरिसकेपछि यो सुरु भएको। यसमा पनि के छ भने हाम्रो राष्ट्रिय एकतासँग सम्बन्धित कुरो पनि छ। राष्ट्रिय एकताका प्रतीक मानिनुहुन्छ पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाह। उहाँले चाहिँ के भनेदेखि काठमाडौँ विजय गरेको, कान्तिपुर विजय गरेको चाहिँ 1825 को इन्द्रजात्राको दिन। त्यो बेलामा चाहिँ यहाँ इन्द्रजात्राको भव्य आयोजना भइरहेको थियो। इन्द्रजात्रामा चाहिँ नि कुमारी देवीको विशेष पूजा हुन्थ्यो। त्यहाँबाट चाहिँ नि उहाँले चाहिँ नि त्यहाँ विजय प्राप्त गरिसकेपछि अब यहाँ के छ भने कुमारीको दर्शन गर्नुपर्ने राजाले, जयप्रकाश मल्ल त्यो बेलामा राजा थिए, उनी चाहिँ नि अब यहाँबाट पृथ्वीनारायण शाहले जितिसकेपछि यहाँबाट चाहिँ नि भागेर उता ललितपुरतिर, पाटनतिर गए र पृथ्वीनारायण शाह चाहिँ नि लाई काठमाडौँको गद्दी प्राप्त भयो। त्यसपछि चाहिँ के भनेदेखि अब कुमारीको पूजा नगरिकन यो चाहिँ राजा नमान्ने, अनि कुमारीको पूजा गरौँ कि नगरौँ भने पृथ्वीनारायण शाहलाई दोधार भयो। पण्डितहरूसँग चाहिँ नि विमर्श भयो। विचार विमर्श हुँदाखेरि चाहिँ नि हुन्छ, कुमारीको दर्शन गर्दाखेरि हुन्छ भन्ने कुरो भएपछि अनि पृथ्वीनारायण शाहले कुमारीको दर्शन गर्नुभयो र त्यसपछि चाहिँ नि के भनेदेखि यहाँका जनताले पनि पृथ्वीनारायण शाहलाई आफ्नो राजाको रूपमा स्वीकार गरे। तिमीहरूको जे जे चलन छ, जे जे जस्तो जहाँ जहाँको चलन छ त्यो सबै मान्नु, आफ्नो कुल धर्म नछाड्नु हैन भन्ने पृथ्वीनारायण शाहको मान्यता अनुसार, भनाइ अनुसार यहाँ चाहिँ नि राज्य सञ्चालन भयो। र यसरी चाहिँ यो राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि यो पर्वलाई मानिन्छ। र चाहिँ नि शक्तिको आराधना, कुमारी मातालाई, जीवित देवी कुमारी, विश्वमै यो एउटा हाम्रो नौलो चलन, यो यस्तो चलन सायद संसारमा कमै मात्र कतै कतै भए थाहा छैन, नत्र हाम्रो नेपालमा जीवित देवीको रूपमा कुमारी मातालाई मान्ने। र यसमा जोड्छु मैले, अस्ति भर्खर चाहिँ नि कुमारी माताकोलाई अलि उकुस मुकुस भए जस्तो हामीले देख्यौँ। त्यहाँ उहाँको चाहिँ फोटो हेर्दाखेरि, भिडियो हेर्दाखेरि अलि उकुस मुकुस भएको छ। त्यहाँ हाम्रो एकजना गुरु हुनुहुन्छ विद्यानाथ उपाध्याय, 84-85 वर्ष लगभग हुनुभयो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभएको थियो भने कुमारी मातालाई चाहिँ नि अलि असहज भइराखेको छ, क्षमा प्रार्थना गर, क्षमा प्रार्थना गर्नु राम्रो हुन्छ भनेर उहाँले भन्नुभएको थियो। र अर्को एकजना हाम्रो अलि अग्रज हुनुहुन्छ स्थानेश्वर तिमल सिन्हा, अहिले अमेरिकामा प्राध्यापन गर्नुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने देवी अथर्व शीर्ष, यो मैले यो पुस्तकमा दुर्गा सप्तशतीमा पनि आउँछ, देव्याथर्व शीर्ष भन्ने छ, देवीको अथर्व शीर्ष पाठ गर्यो भने चाहिँ नि देशमा भएका विघ्न बाधाहरू, यस्तो चाहिँ नि विभिन्न किसिमका विघ्न बाधाहरू टरेर जान्छ भनेर उहाँले नि भन्नुभएको छ।
जस्तो यहाँले अहिले देशको कुरा गर्नुभयो, अहिले नेपालीको मनमा शान्ति छैन, शान्ति भड्किएको अवस्था छ।
यसरी हजुर
हाम्रा महत्त्वपूर्ण सम्पदाहरू जलेर खरानी भए, सिंहदरबार जल्यो, देशको महत्त्वपूर्ण अस्तित्व नै सङ्कटमा परेको अवस्था छ। यस्तो अवस्थामा हामीले एउटा आराधना गरेर एउटा शान्ति, एउटा समृद्धिको कामना गर्ने एउटा मौका पनि हो, अवसर पनि हो दशैं यो वर्षको।
हजुर।
के हो भन्नुहोस् त
अब यो यस्तो मन एकदम अशान्त भयो, मनमा चैन छैन, डर त्रास छ हैन, जताततै चाहिँ नि एकदम निराशा छ, चिन्ता छ, मानिसहरू धेरै डिप्रेसनमा पुगिरहेका छन्। अब यसमा चाहिँ के भने यी सबैको चाहिँ नि मूल कारण भनेको हाम्रो आध्यात्मिक पक्ष। आध्यात्मिक पक्षले एकदम शान्ति दिन्छ, मानिसलाई चाहिँ एकदम जिउने चाहिँ नि एउटा आधार दिन्छ। र यो आध्यात्मिक पक्षमा जति हामी नजिक हुन सक्यौँ त्यति चाहिँ नि हामीलाई के भने मनमा शान्ति हुन्छ। म केही चाहिँदैन, धन सम्पत्ति केही चाहिँदैन। वास्तवमा आध्यात्मिक पक्षमा एकदम लगाव भएर एकदम चाहिँ मनलाई दिएर लाग्ने हो भने अत्यन्त शान्ति प्राप्त हुन्छ र मन चाहिँ नि प्रफुल्लित हुन्छ। यसको लागि चाहिँ के भने अहिले चाहिँ नि राष्ट्रका धेरै सम्पदा, हाम्रा देशका चाहिँ नि धेरै सम्पदाहरू नष्ट भए, धेरै मन दुखेको छ। हामी नेपालीहरूको असाध्य चाहिँ नि मन रोएको छ। वास्तवमा बाहिर पनि धेरै खुसी छैन, देश विदेशका पुगेका नेपालीहरू कसै कुनै पनि नेपालीको मन चाहिँ नि शान्त छैन। यसमा चाहिँ के भने हामीले आध्यात्मिक पक्षलाई बढावा दियौँ र हाम्रा चाहिँ नि मैले पहिला पनि भने घरभन्दा बढी मन्दिर भएको देश, मन्दिर मन्दिरमा चाहिँ नि हाम्रो आफ्नो आस्था अनुसार, मैले यही हिन्दू धर्मकै उसमा जानु भन्ने कुरो होइन, ओमकार परिवारको बौद्ध धर्महरू छन्। हाम्रो कुमारी माता चाहिँ नि बौद्ध कुमारी, शाक्य कुमारी हुनुहुन्छ, हामी हिन्दूहरूले मानेको कुमारी हुनुहुन्छ। त्यसै गरी चाहिँ नि अब हरेक धर्ममा आफआफ्नो आस्था अनुसार लागौँ र चाहिँ यसरी लाग्दाखेरि मनमा शान्ति प्राप्त हुन्छ। दुर्गा भगवतीले त सबैमा चाहिँ नि शक्ति, विद्या, समृद्धि, सुख, शान्ति उहाँबाट प्राप्त नहुने कुरा केही छैन भन्ने चाहिँ नि हाम्रो मान्यता छ। त्यसो भएको हुनाले के भने यस्तो विपदको बेलामा अत्यन्त श्रद्धा भक्तिका साथ हैन उहाँको आराधना गर्ने हो भने राम्रो हुन्छ। यसमा म एउटा श्लोक बताउँछु। या श्री स्वयं सुकृतिनाम भवनेश्वलक्ष्मी पापात्मनाम कृतधियाम हृदयेषु बुद्धि श्रद्धा सताम कुलजन प्रभवस्य लज्जा ताम त्वाम नतास्म परिपालय देवी विश्वम। यो भनेको भगवती माता चाहिँ के हुनुहुन्छ भने या श्री स्वयं सुकृति नाम, एकदम राम्रो आराधना गर्ने मानिसहरूका नाममा चाहिँ घरमा चाहिँ नि लक्ष्मीको रूपमा आउनुहुन्छ हैन। र चाहिँ या श्री स्वयं सुकृति नाम भवनेश्वर लक्ष्मी पापात्मा नाम कृतधियाम हृदय सुबुद्धि, पापीहरूका घरमा चाहिँ अलक्ष्मीको रूपमा आउनुहुन्छ। र चाहिँ नि श्रद्धा सताम कुलजन प्रभवस्य लज्जा ताम त्वाम नतास्म परिपालय देवी विश्वम, विश्वलाई नै परिपालना गर्नुहोस्। यस्ती देवी भगवतीको आराधना गर्ने हो भने हाम्रो
गुरु? यहाँले असाध्यै हाम्रो धार्मिक, सामाजिक, आध्यात्मिक पक्ष र नेपाल चाहिँ विभिन्न जात जाति धर्म संस्कृतिको एउटा साझा एउटा नेपाल पनि हो, नेपाली जन। अब दुर्गा भवानीको आशीर्वाद यो नेपालीको मन रोएको बेलामा कसरी प्राप्त होला, कसरी हामी खुसी रहने?
हजुर। अब यसमा के छ भने हाम्रो देश त एकदम आध्यात्मिक देश हो। यहाँ ठुला ठुला सङ्कट आएको अवस्थामा पनि भगवान पशुपतिनाथ, गौतम बुद्ध र यी देवी देवताहरूबाट चाहिँ नि हामीलाई जुन प्रेरणा प्राप्त हुन्छ, जुन आशीर्वाद प्राप्त हुन्छ, यसले हामीलाई एकदम ऊर्जा प्राप्त हुन्छ र हामी हरेक सङ्कटमा चाहिँ नि।
हाम्रो राजनीतिक तहमा यो राजकाज किन यो अशान्त भयो, भड्कियो त? हाम्रो राजनीतिक नेतृत्वमाथि किन प्रश्न उठ्यो होला? किन यो यसरी अहिले युवा पुस्ता आन्दोलन चर्कियो?
अब यसका धेरै कारणहरू छन्। पहिला त अब हाम्रो व्यवस्थापन पक्ष, हाम्रो चाहिँ नि अब यो गुड गभर्नेन्सको पक्ष, अब यसमा जति केही कमी कमजोरी भयो होलान् है, यस्ता धेरै छन्। र यसमा चाहिँ के भने अलिकति हाम्रो आफ्नोपन जुन हाम्रो चाहिँ नि हाम्रो नेपाललाई हेर्नुहोस्, चार क्षेत्रमा विभाजन गर्नुभएको छ धार्मिक अनुसार। जस्तो चाहिँ नि मालिका क्षेत्र भनेर सुदूर पश्चिमको क्षेत्र, मुक्तिनाथ क्षेत्र भनेपछि यो बिचको क्षेत्र, पाशुपत क्षेत्र भनेको हाम्रो यो क्षेत्र, र चाहिँ नि बराह क्षेत्र भनेको पूर्वको क्षेत्र। यो चार क्षेत्र धार्मिक रूपमा चाहिँ नि विभाजन गर्दा राम्रो हुन्छ भनेर हाम्रो इतिहास शिरोमणि बाबुराम आचार्यले बताउनु भएको हो।
र यसमा चाहिँ सबै धर्म सम्प्रदायका मानिसहरू, सबै जात जातका मानिसहरू अट्न सक्छन् भन्ने यो उहाँले पनि बताउनु भएको, धेरै विद्वानहरूले भन्नुभएको। त्यसमा चाहिँ हाम्रो के भने हाम्रो धर्म संस्कृतिबाट हामी अलग अलिकति टाढा गयौँ, हामीले यसलाई श्रद्धा र आस्थाले लिन सकेनौँ। यसले गर्दा अनेक सङ्कटहरू आए र यसको चाहिँ नि समाधान गर्नको लागि मुख्य आध्यात्मिक पक्ष नै हो। आध्यात्मिक पक्षमा जोड दियौँ, आफ्नो आफ्नो आस्था अनुसारको आध्यात्मिक पक्षमा जोड दिने हो भने र कसैको पनि चाहिँ नि कुभलो हुँदैन, हैन।
अब यो सद्भाव एकता नेपालीहरूमा कसरी कायम राख्ने त? अन्तिममा मलाई यहाँलाई यो कुरा सोध्न मन लाग्यो।
अब सद्भाव एकताको लागि चाहिँ हामी सबै क्षेत्रबाट प्रयास हुनुपर्छ।
मित्रता होइन
हाम्रो देश भनेको चारै जात छत्तीसै वर्णले असल हिन्दुस्तान रहेछ भन्नुभएको थियो पृथ्वीनारायण शाहले। चारै जात छत्तीसै वर्णले असल हिन्दुस्तान रहेछ। हुन त चार वर्ण भन्ने चलन छ, तर उहाँले चारै जात छत्तीसै वर्णले असल हिन्दुस्तान हाम्रो हो। हाम्रो चाहिँ यहाँ के भनेदेखि यो एकदम आध्यात्मिक भूमि हो, हिन्दुस्तान हो। यो भनेको यो चाहिँ नि हिन्दूहरूको भूमि भनेको, हिन्दुस्तान भनेको भारतलाई भन्न खोजे होइन, हिन्दूहरूको भूमि हो यो। हिन्दूहरूको पनि असल भूमि हो। यसबाट के हुन्छ भने यसमा हामीले राम्रोसँग आध्यात्मिक पक्षलाई बढावा दिने हो भने धेरै कुराहरू समाधान हुन्छ। यसैबाट सबै पूर्ण हुन्छ भन्ने त छैन,
भनेपछि यो दशैंले, यो दुर्गा भवानीको पूजाले एउटा शक्ति आर्जन भएर सबैलाई शान्ति मिल्छ होइन गुरु?
एकदम मिल्छ। यो चाहिँ नि के छ भने
अन्तिममा दशैंको केही यहाँसँग कुनै श्लोक स्तुति छ भने त्यहीँबाट हामी बिदा मागौँ गुरु।
ए हस्, अब यसमा चाहिँ के छ भने दशैंमा टीका लगाउँदाखेरि चाहिँ नि एउटा मन्त्र छ है। मन्त्र के भनेदेखि यहाँ मन्त्र पनि अब अलिकति अशुद्ध भनिदिने, यताउति अब ठिकसँग नभनिदिने, मन्त्रको अर्थ के हो त्यो राम्रोसँग न अब बुझ्नलाई अलिक कठिन हुने हुनाले मैले चाहिँ यसलाई नेपाली भाषामा पनि लेखिदिएको छु।
छोटकरीमा हामीसँग समय सकियो।
यसमा चाहिँ के छ भने आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे। भन्ना मतलब छोटकरीमा भन्छु म, द्रोणाचार्यका पुत्र अश्वत्थामाको जस्तो आयु होस्, दशरथको जस्तो चाहिँ नि शत्रु क्षय गर्ने क्षमता होस्, भगवान रामको जस्तो शत्रुलाई पराजित गर्ने क्षमता होस्, राजा नहुषको जस्तो ऐश्वर्य, पवनको जस्तो गति, दुर्योधनको जस्तो मान सम्मान, राजा शन्तनुको जस्तो शौर्य, बलरामको जस्तो बल, कुन्तीपुत्र युधिष्ठिरको जस्तो सत्य, विदुरको जस्तो ज्ञान र नारायणको जस्तो कीर्ति सबैलाई प्राप्त होस् भन्ने हाम्रो दशैंको चाहिँ नि यो टीका लगाउँदा भन्ने मन्त्र हो।
शुभकामना। हस्, यहाँले अत्यन्तै महत्त्वपूर्ण तरिकाले यो छोटो समयमा पनि दशैंको यहाँको हाम्रो सामाजिक, आर्थिक, धार्मिक, आध्यात्मिक पक्षलाई राम्रोसँग वर्णन गर्नुभयो। यसको लागि यहाँलाई विशेष धन्यवाद पनि छ र हाम्रो शुभकामना पनि।
धन्यवाद यहाँहरू श्रोता दर्शकवृन्द सबैमा पनि हार्दिक शुभकामना। धन्यवाद।
हस् दर्शकवृन्द, हामीसँग आज नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक प्राध्यापक डाक्टर जनकराज भट्ट हुनुहुन्थ्यो। उहाँ धार्मिक आध्यात्मिक क्षेत्रमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ। उहाँले भन्नुभएको जस्तै, डाक्टर भट्टले भन्नुभएको जस्तै दुर्गा भवानी देवी र दुर्गा माता कुमारी माताले सबैलाई रक्षा गरून्, देशमा शान्ति अमन चैन कायम रहोस् र दशैंले यही हामी नेपालीहरू जहाँ जहाँ छौँ सबैलाई यही शुभकामना र आशीर्वाद प्राप्त होस् भन्ने मैले उहाँबाट लिएको छु। यति भन्दै आजको लागि आजका अतिथिलाई धन्यवाद दिँदै आजको नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।